आइतबार सामान्य सुधार देखिएको परिसूचक नेप्से मंगलबार 22.37 अंकले बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 5.31 अंकले बढेर 272 अंकमाथि पुगेको छ। मंगलबारको वृद्धिसँगै शेयर परिसूचक नेप्से 5 महिना अगाडिको अवस्थामा फर्किएको छ। 173 कम्पनीका एक अर्ब 12 करोड रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। वाणिज्य बैंकहरूले ब्याजदर अझै घटाउने हल्लाका कारण लगानीकर्ता उत्साहित भएको बताउनुहुन्छ शेयर विश्लेषक रुकमागत काफले।
बैंकहरूले ब्याज घटाउने भन्ने अपुष्ट समाचार त बजारमा बाहिरिएको छ, हल्ला चलेको छ हैन। तर त्यो आधिकारिक कतिको आधिकारिक हो, तैपनि अब लामो समयसम्म कर्जामा ब्याज यति उच्च ब्याज रहिरहन सक्दैन, सम्भवतः यो घट्ने नै हो। त्यो कारणले पनि बजारतिर लगानीकर्ता अलिकति आकर्षित भएको।
बैंक तथा वित्तीय संस्थाले शेयर कर्जा सहज रूपमा दिएका कारण बजारमा लगानी बढ्दै गएको देखिन्छ। त्यस्ता बैंकहरूले आकर्षक लाभांश वितरण गर्न सक्ने सम्भावना भएकाले पनि लगानीकर्ताले माग बढाएका छन्। तर विश्लेषक काफले भने बजारमा अझै पनि बुलिस ट्रेन्ड नदेखिएको बताउनुहुन्छ। इनसाइड ट्रेडिङका कारण कारोबार बढेको हुन सक्नेतर्फ लगानीकर्ता सचेत हुनुपर्ने उहाँको भनाइ छ।
बुलिस ट्रेन्डै हो भनेर भन्न सक्ने अवस्था छैन। तर अब के भने कहिलेकाहीँ ठुला प्लेयरहरूले पनि के गर्छ भने दसैँको चाडबाडको बेलामा मार्केटलाई अलिकति माथि लगेर प्रफिट बुक गर्ने अवधारणा पनि हुन्छ, कति कन्सेप्ट होला होइन, इन्टरनल ट्रेडिङका कुराहरू छन्। त्यो कारणले पनि मार्केटमा अलिकति उछाल देखिएको जस्तो लाग्छ र यसले ट्रेन्ड समातिहाल्यो भनेर अहिले भनिहाल्नु चाहिँ अलिकति हतार होला।
लामो समयदेखि बजार बढ्न नसकेको अवस्थामा परिसूचक बढ्नुको कारण पत्ता नलगाई लगानी गर्न नहुने विश्लेषक काफ्लेको भनाइ छ। पछिल्लो समय केही पुराना लगानीकर्ताहरू समेत बजारमा फर्किएकाले पनि कारोबारमा वृद्धि देखिएको हुन सक्ने आकलन लगानीकर्ताले गरेका छन्, जसले गर्दा शेयरको माग बढेको छ।